अभिवादन, अनटुप हाइलाइटमा स्वागत छ। बागमती प्रदेशसभा सदस्य माननीय जगतबहादुर सिमखडाले बागमती प्रदेशसभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 78/79 को विनियोजित बजेट जनतालाई झुक्क्याउने गरी ल्याइएको भन्दै समर्थन जनाउन नसकिने बताउनु भएको छ। असार 18 गते शुक्रबार बागमती प्रदेशसभाको बैठकमा भाग लिनुहुँदै माननीय सिमखडाले यस्तो बताउनु भएको हो। सांसद सिमखडाले एकीकृत विकास कार्यक्रम अन्तर्गत सडक खन्ने क्रममा निधन भएका र बेपत्ताका परिवारलाई राहत दिनुपर्ने भन्दै रुबी भ्यालीमा अहिलेसम्म पनि सरकार नपुगेको भन्दै रुबी भ्यालीका स्थानीयले प्रदेश सरकार खोजिरहेको बताउनुभयो।
मान्य सभामुख महोदय, यो रोस्ट्रमै प्रयोग गर्न मन लाग्यो, किनकि मन्त्रीज्यूहरूको यो मुख हेरेरै यो बजेटमा छलफल गरौँ कि जस्तो लाग्यो। अहिले म पहिलो रुबी भ्याली गाउँपालिकामा जो एकीकृत विकासको नाउँबाट हामी लगभग 4 वर्ष त्यही चर्चामा सीमित भयौँ। मन्त्रीज्यूले 50 लाख बजेट विनियोजन गरिदिनु भएको थियो। त्यसमा पनि सडक खन्ने क्रममा पहिरो आएर त्यहाँ 2 जना मजदुरहरूको मृत्यु भएको छ। सिन्धुपाल्चोक घर भएको राजु पराजुली चालक र धादिङ रुबी भ्याली 5 घर भएको चाहिँ जोजो तामाङ, सुमन तामाङ जोजो भनेर चिनिने बेपत्ता हुनुभएको छ। उहाँहरू विकास निर्माणका योद्धाहरू हुन्, श्रमिकहरू, मजदुरहरू हुन्। उहाँहरू मृत्यु हुनुभएको छ र उहाँहरूको परिवारलाई प्रदेश सरकारबाट चाहिँ राहतको व्यवस्था गरियोस् भन्ने म यहाँ भन्न चाहन्छु। अर्को यो 32 धुरी जो घरहरू पहिरोको कारणले गत वर्ष यो विस्थापित भएको छ। यो रुबी भ्यालीमा यो अहिले पनि जो रुबी भ्याली 5 ब्राङदाङ र याथुङ भन्ने ठाउँको त्यो घरका मान्छेहरू अलपत्र छन्। सरकार कहाँ छ भनेर चिल्लाइरहेको छन् र प्रदेश सरकार भेट्टाएको छैन। र अहिले हामी माननीय सभामुखज्यू, हामी आर्थिक वर्ष 2078-79 को बजेटमाथि छलफल गर्दैछौँ। बजेटको सिद्धान्त र प्राथमिकतामा रुबी भ्याली एकीकृत विकास भनेर आयो, तर बजेट किताबमा त्यो रुबी भ्याली हरायो। हुन त मन्त्रीज्यूले त्यो मिस्टेक भएको हो, योजनामा आउँछ, किताबमा आउँछ भनेर भन्नुभएको छ। त्यो कसरी आउँछ त्यसको म पछि समीक्षा गरौँला र अरू मान्यज्यूहरूले पनि यो विषय उठाउनु भएको छ। म सुरुमै भन्न चाहन्छु, सरकारले 4 वर्ष हामीलाई झुक्क्यायो। हामीलाई भन्नुको मतलब जनतालाई झुक्क्यायो। म त्यस कारणले माफ गर्नुहोस्, यो बजेटलाई मैले समर्थन गर्न सक्दिनँ।
सांसद सिमखडाले प्रदेशसभामा प्रस्तुत गरिएको बजेट गरिबी घटाउने, रोजगारी सिर्जना गर्ने भन्दा पनि कुहिरोमा हराएको काग जस्तै रहेको बताउँदै भन्नुभयो।
यो बजेट कस्तो छ भनेर यो किताब हेरिरहँदा, यो सबै कुरा अहिले चाहिँ देखिरहँदा, पुस्तकहरू प्रकाशित पुस्तकहरू पढिरहँदाखेरि बजेट कस्तो छ भन्दाखेरि एक किसिमले भन्ने हो भने कुहिरोमा हराएको काग जस्तो छ। अहिले यो बजेटभित्र गरिबी घटाउने योजना मैले पाएन, रोजगारी सिर्जना गर्ने त्यो बजेटभित्र पनि योजना देखिँदैन। यो योजना चाहिँ बिचौलियाहरूलाई पोस्ने खालको देखिन्छ। र अहिले यो बजेटभित्र कमिसन र चाहिँ भ्रष्टाचारको चाहिँ पूर्व योजना, पूर्व तयारी गरेको देखिन्छ। त्यसको उदाहरण अहिलेको आवश्यकतालाई हामी लिन सक्छौँ। अहिले विद्युतीय बस र सुरुङ मार्ग यो चाहिँ फिल्म सिटीहरूको होइन।
सांसद सिमखडाले संसदमा प्रस्तुत बजेट परनिर्भरता केन्द्रित रहेको बताउनुहुँदै नागरिकको आधारभूत आवश्यकता, पिउने पानी, घर घरमा उज्यालोको व्यवस्था, सबैको बच्चाले पढ्न पाउने व्यवस्था, सबैको स्वास्थ्यमा पहुँच र सडकको पहुँच केन्द्रित हुनुपर्नेमा सो नभएको बताउनुभयो।
बजेट परनिर्भरतातिर केन्द्रित छ, आत्मनिर्भरतातिर बजेट केन्द्रित छैन। मैले पहिला पनि यहाँ भनेको थिएँ, सफा पिउने पानीको व्यवस्था त्यो हुनुपर्थ्यो, सबैको घर उज्यालो हुनुपर्थ्यो, सबैको बच्चाले पढ्न पाउने व्यवस्था हुनुपर्थ्यो।
र सबैको स्वास्थ्यको पहुँच हुनुपर्थ्यो, सबैलाई सडकको पहुँच हुन चाहिँ पर्थ्यो। सभामुख महोदय, एकैचोटि त्यो सम्भव थिएन, तर त्यो दिशातिर बजेट उन्मुख हुन पर्थ्यो, त्यो दिशातिर बजेट उन्मुख भएको पाइँदैन।
सांसद सिमखडाले बजेटमा सुरुङ मार्गको निर्माण, विद्युतीय बस र दुध फ्याक्ट्री सञ्चालनको कुरा भन्दा बजेट भ्याक्सिन केन्द्रित हुनुपर्ने, मजदुर किसानलाई गरिबलाई राहतको व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो।
अहिले हामीले देखिरहेका छौँ, हामीले भन्यौँ अहिले जो सुरुङ मार्गको कुरा, विद्युतीय बसको कुरा, फिल्म सिटीको कुरा, दुध फ्याक्ट्रीको कुरा लगायत लगायतको जो चाहिँ छ, अहिले त्यो आवश्यकता होइन। यो वर्षको बजेट भ्याक्सिन हो। अहिले मजदुरहरूलाई, किसानहरूलाई, गरिबहरूलाई राहतको व्यवस्था हो। श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको योजना बनाउने हो।
सांसद सिमखडाले स्वदेशी उद्योग धन्दाहरू बन्द भइरहेको प्रति चिन्ता व्यक्त गर्नुहुँदै सरकारी कार्यालयमा भिरकुटी कागज, सांसदको पोसाकमा हेटौँडा उद्योगको कपडा, सरकारी गाडीमा गोरखकाली टायर, साथै कर्मचारीहरूले बाँसबारीको छालाको जुत्ता प्रयोग गरेको हुनुपर्नेमा यतिबेला सरकार कताबाट कमिसन आउँछ त्यो दिशातर्फ लागेको बताउनुभयो।
सभामुख महोदय, म यदि मुख्यमन्त्री भएको भए मैले कस्तो बजेट ल्याउँथेँ? सबै सांसदहरूले हेटौँडा कपडा उद्योग सञ्चालन गरेर यो नेपाली उत्पादनको पोषक हुनुपर्थ्यो। सबै सरकारी गाडीहरूमा गोरखाली टायर हुनुपर्थ्यो। सबै चाहिँ सरकारी कार्यालयहरूमा भिरकुटी कागज कारखाना हुनुपर्थ्यो, बुटोलको धागो कारखाना चल्न पर्थ्यो। सबै सरकारी निकायका जनप्रतिनिधि र कर्मचारीहरूले बाँसबारी छालाका जुत्ता लगाउन पर्थ्यो। किनकि सभामुख महोदय, अहिले बाँसबारी छाला जुत्ता, हेटौँडा कपडा कारखाना, बुटोल होइन धागो कारखाना, भिरकुटी कागज त्यो उत्पादन भयो भने त्यसमा कमिसन आउँदैन अहिले। किनभने विदेशबाट आयात गरेको टायरमा कमिसन आउँछ, विदेशबाट आयात गरेको पोसाकमा कमिसन आउँछ, विदेशबाट आयात गरिएको चाहिँ जुत्ता लगायतका सामानहरूमा कमिसन आउँछ। त्यसकारणले अहिले केन्द्र सरकारदेखि प्रदेश सरकार त्यो कतातिरबाट चाहिँ कमिसन गर्न पाइन्छ, कताबाट भ्रष्टाचार गर्न पाइन्छ, त्यो दिशातिर छ।
केन्द्रदेखि प्रदेश सरकार भ्रष्टाचार र कमिसनमा लागेको भन्दै सांसद सिमखडाले बजेट विभेदकारी, असमानताकारी, गरिबको पक्षमा नरहेको बताउनुभयो। प्रस्तुत बजेट हेटौँडा, काठमाडौँ, चितवनको पक्षमा रहेको बताउँदै उहाँले मन्त्री र नेताहरूको पक्षमा रहेको उक्त बजेट सरकारमा पनि सीमित गुटको पक्षमा रहेको बताउनुभयो।
र अहिले म फेरि पनि अन्तमा भन्न चाहन्छु सभामुख महोदय, अहिले नेपाली जनतालाई भ्याक्सिन चाहिएको छ। त्यसकारणले म फेरि पनि भन्छु, यो बजेट विभेदकारी छ, यो बजेट असमानताकारी छ, यो बजेट गरिबको पक्षमा छैन, यो रुबी भ्यालीको पक्षमा छैन, खनियावासको पक्षमा छैन, यो गङ्गा जमुनाको पक्षमा छैन। यो बजेट फेरि पनि यो हेटौँडाको पक्षमा छ, यो बजेट यो काठमाडौँको पक्षमा छ, चितवनको पक्षमा छ, यो बजेट मन्त्रीज्यूहरूको पक्षमा छ, यो बजेट नेताहरूको पक्षमा छ, यो बजेट सरकारमा पनि सीमित गुटको पक्षमा छ, सरकारमा भएका सबै मान्यज्यूहरूको पक्षमा छैन।
मान्य सदस्यज्यू, समय सक्यो।
धन्यवाद।
आजलाई अनटुक हाइलाइट यति नै, फेरि नयाँ प्रसङ्गमा भेट हुने नै छौँ। शुभ दिन।